तिम्रो मायाले सुन्नु न, 1500 रुपियाँ दिनु न।
के भयो? किन हौ 1500 रुपियाँ?
आज हामी साथी साथी मिलेर दर खान आँटेको।
के को दर?
दर के को हुन्छ? तिजको दर।
अनि तिज कहिले आउँछ? कहिले हो तिज? आज तिज हो?
तिज भदौमा हो, भदौमा 1 गते आजदेखि लागिसक्यो।
नाटक गर्छौ तिमीहरू। तिज आउनलाई 20-22 दिन बाँकी छ, आज एउटा तिजको दर खाने अरे।
होइन, यत्रा मेरा साथी छन्, यत्रा आफन्त छन्, मैले कसरी सबैसँग एक दिनमा भ्याउँछु? त्यही भएर आज साथीसँग, भोलि छिमेकीसँग, पर्सि मामा घरतिरको, निकोर्सी यता घरतिरका, त्यसपछि हाम्रा चेलीबेटी होटलमा गएर खाने नि।
दर कहाँ खाने?
अहिले पकाउँछ कसले गर्नु?
यो यसरी तिमीहरूले नि यो तिजको नाममा, तिजको दर खाने नाममा नि यसको बेइज्जत नगर, तिमीहरूलाई लाज लाग्दैन? होटलमा बसेर तिजको दर खाइन्छ? साथी साथी मिलेर पैसा उठाएर हामीहरूले बरुभन्दा खाएको रमाइलो गरेको भन न, पार्टी खाएको भन न, केही खाएको भन न, तर यो तिजको दर खाएको भनेर यो शब्द चाहिँ उच्चारण नगर त। नाटक गर, तिजको दर खाएको।
ए बाबा, घरमा यस्तो गर्मी छ, एकजनाले घरमा त्यो काम गर्दा गर्दा दिक्क हुन्छ, त्यही भएर हामी बरु थोरै थोरै पैसा उठाऊँ।
यो कसैको नभएको यो ढर्रा स्वाङ तिमीहरूलाई आउँदो रहेछ। तिज आउनलाई एक महिना जति बाँकी छ, तिमीहरू अहिलेदेखि अब तिमीहरूलाई तिज लाग्यो। हिजोसम्म साउनको व्रत बसेर केही नखाइकन ओहो हो हामी त धर्मात्मा भनेर भन्ने मान्छे आजदेखि अब तिमीहरूका सुरु भए उचुचुल यो तिमीहरूको महात्म्य, अब यो एक महिने यो अब नाटक सुरु भयो। यो कुरा गर्छस्।
अब एउटा कुरा भनौँ, मैले चाहिँ यो तिजको पैसा मात्रै लिएको छु त्यहाँ उठाउने। मैले आज अब त्यो किनेको पैसा त मैले साथीसँगमा पैसामा आएको छु, त्यसको पनि तिर्नु छ 2000 रुपियाँ। टोटल गरेर जमा 3500 रुपियाँ ल्याउनु न यहाँको रुक्का।
यस्तै तिमीहरूका कारणले गर्दाखेरि यो कली बौलाएको हो, यो कली विक्षिप्त भइसक्यो। अब यो कल्कीले चाँडै अवतार लिन मात्रै बाँकी छ। अब यो अलि ढिलो हुन्थ्यो होला
ए अँ, मैले दर खाँदाखेरि कली बौलाइहाल्यो होला। अब तपाईँ चाहिँ बौलाउनु भयो पैसा तिर्नुपर्छ भनेर भर्नु न, अरू कसैलाई पनि केही हुँदैन।
जान्ने मान्छे। होइन, पैसा कहाँबाट आउँछ, के आउँछ, के पैसाको कुनै महत्त्व छैन, कुनै केही छैन।
ए बाबा, तपाईँले यो बिहान 4 बजेदेखि उठेर बेलुका 8 बजेसम्म घर नआएर काम गरेको पैसा के गर्नुहुन्छ? थप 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 राखेर कि श्रीमती मेरा छोराछोरी खुसी हुन्, डुलुन् खाउन्, जिन्दगी ऐस आरामले जिउन् भनेर होइन?
तिमीहरूलाई नि
अनि जम्मा 2 रुपियाँ माग्दा पनि गान गान छ, 200 रुपियाँ माग्दा पनि गन गन छ, तिज खान जान्छु पनि गन गन छ।
दरको नाममा बेइज्जत गरेर, तिजको नाममा बेइज्जत गरेर, फेसन देखाएर, दुनियाँभरका नौटङ्गी देखाएर, यो नाटक देखाएर साँच्चीकै त्यो के अरे तिमीहरू असल मान्छे हो भनेदेखि नि यस्ता चिजहरू तिमीहरू गर्दैनौ क्या, थाहा छ?
कस्ता चिज चाहिँ गर्नु त सबैजनालाई एकै दिन
यो समाजमा नि विकृति फैलाउने काम हो यो। यो तिमीहरू जस्ता केही महिलाहरू कारणले गर्दाखेरि नि यो साँच्चीकै तिज कहिले आउँछ र मनाउला, माइत जाउँला, आमा के अरे माइतमा आमासँग बसौँला, रमाइलो गरौँला, यसो चेलीबेटीहरू भेट हौँला, दिदीबहिनी बसौँला घर भनेर ती बस्नेहरूको लागि नि यो तिमीहरूको कारणले गर्दाखेरि उनीहरूलाई कस्तो चोट पर्छ तिमीहरूलाई जान्ने हुन्छ। अनि भरे आउनु तिमीलाई काहीँ नभएका फोटा डिस्कोमा तिज आउँछ भरे पहिलाजना मलाई बिस्ताराले घोच्यो घोच्यो, मलाई यता घोच्यो उता घोच्यो, मलाई बारुले कानले चिलो, तिमीहरूकै आउनु भरेदेखि नाच।
होइन, तपाईँ
अनि त्यो डान्स हामीहरूले हेर्नुपर्ने भएदेखि, त्यो फोटो हेर्नुपर्ने आयो भएदेखि।
नहेर्नु न, मलाई पैसा मात्रै दिनु तपाईँले। मलाई कहाँ जाने लुगा किन्ने पैसा, साडी किन्ने। अब त मेरो तिज यति छ कि दिनमा तिन तिनवटा पनि छ मेरो दर खाने।
अब तिमीहरूले घरमा श्रीमानलाई बौला बनाउने दिन आएछ। यो यसरी यो आउनु भनेको एक तिमीहरूले पागल बनाएर हिँड्नु भएको छ दिनै पछि।
अब एक महिना चाहिँ मलाई तपाईँले मेरो दिनमा 3टा पनि छ, भ्याइ नभ्याइ छ आफूलाई, अनि घरमा यस्तो टर्चर सुन्दाखेरि
तिनवटा छ खाना लाउन, तिनवटा छ टर्चर सुन्नु तपाईँलाई नाटक गरेर तिनवटा तिज छ।
अनि गएर म उहाँ खुल्न पनि सक्दिनँ क्या तपाईँको टर्चरले। मान्छे सबै खुसी भएको हुन्छ नि, तपाईँले 3टा 4टा यो बुढीले कसरी भ्याउँछ होला, यत्र मान्छे कसरी
यो तिज खाने पैसा लगेर जाऊ त्यहाँ के अरे वृद्धाश्रममा बरु ती के अरे बुढी आमाहरूलाई लगेर जाऊ, सारी चोलो लगेर देऊ, त्यहाँ लगेर खुवाऊ त।
दिनु न, तपाईँ लगेर दिनु न, मलाई तिजमा जान दिनु, तपाईँ लगेर वृद्धाश्रममा दिनु लगेर।
तिमीहरू गएर होटलमा गएर नाच्ने पैसा लगेर जाऊ त, गएर वृद्धाश्रममा लगेर देऊ।
मैले नदिनु भनेकै छुइनँ। दिने बेलामा त्यहाँ पनि हामी दिन्छौँ, बुझ्नुभयो नि?
खाना जानु कहाँ, खाना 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 घुम्न।
हाम्रो ग्रुप छ, हामी त्यहाँ लग्छौँ, हामी दान धर्म गर्ने ठाउँमा, वृद्धाश्रममा, बालाश्रममा सबैमा लगेर दिएका छौँ।
हेर म तिमीहरू साँच्चीकै नै हेर, यत्रो पढे लेखेका मान्छे बुझ्ने मान्छे हो भनेदेखि यो तिजको सही, यसको सही माइने के हो बुझ्नुपर्छ, यो कहिले मनाउने बुझ्नुपर्छ होइन।
हजुर हजुर,
यो के संस्कार, हाम्रो संस्कार संस्कृति जगेर्ना कसरी थाहा पाउनुपर्छ। यसलाई विकृति विसङ्गति बनाएर तिमीहरूले यसलाई यो समाजमा तमासा देखाएर यो तिजको बारेमा यो गर्न मिल्दैन।
मिल्दैन,
तिज मनाउने सही दिन्छ। तिमीहरू आफू भेला भएर कहीँ बसेर खान्छौ, रमाइलो गर्छौ भने नि त्यसलाई तिजको दर नाम नदेऊ क्या।
नदिनु। अब यो वर्ष चाहिँ दिउँ, सबैलाई भनिसकेको छ, अनि पैसा पनि दिइसकेको छ। अर्को वर्षदेखि चाहिँ
तिमीहरूको जति सम्झाए पनि तिमीहरूका घैँटामा त घाम लाग्नु पर्यो नि।
फेरि तिजको बेला नारीलाई यसो गर्नु भनेको महिला हिंसा हो, फेरि बुझिहाल्नु। हाम्रो त ग्रुप छ नि, महिलाको ग्रुप, आज छलफल हुन्छ, कसको बुढोले के गर्छ, को हिंसामा परेको छ, को अत्याचारमा छ, सब थाहा हुन्छ।
त्यो हो हो।
फेरि बुझिहाल्नु,
महिला ग्रुपले आज छलफल गर्छ, कसका बुढाले के गर्छ, कसले के लाउँछ, कसले के खान्छ, कसलाई उचाल्ने, कसलाई पछार्ने, कसलाई कुरो लाउने, कसलाई झगडा लाउने, कसका लुगा कस्ता, गहना, हो छलफल हुन्छ।
छलफल गर्छु, त्यही छलफल गर्न आएको।
यो कली बौलाकै यस्तै यस्तै कारणले गर्दाखेरि हो क्या।
यस्तो भयो भने न महिलाहरू घरमा पीडित हुँदैन, उनीहरूले आफ्ना कुराहरू पोख्न पाउँछन्, उनीहरू अत्याचार सहेर बस्नु पर्दैन।
उल्का उल्का हो, लगेर 2000 रुपियाँ पैसा लगेर होटलमा बसेर मस्त खाने महिला पीडित हुन्छन्।
म चाहिँ गएर
ती असल पीडित त को छन् भन्ने कुरो खोज्नको लागि नि हामी के अरे छिर्नुपर्छ, गाउँघरतिर छिर्नुपर्छ, ऊ पहाडतिर जानुपर्छ, के अरे घर घरमा बसेर डाटा तिमीहरू जस्ता के अरे होटलमा बसेर खाएर घुम्न हिँडेर 17 जोर लुगा फेरेर गरेका महिला पीडित, बुढाको घाँटी अठ्याएर गोजीबाट पैसा लिएर हिँड्ने महिला पीडित, अनि तिजमा कहिले आउँछ र यसो मिठो मसिनो खाम एक जोर लुगा फेरौँ भन्ने महिला चाहिँ पीडित होइनन्? तिमीहरू त बुढाले
त्यहाँ आज सबैभन्दा अत्याचार सहेर बसेकी मै हुन्छु होला है, मलाई कुरा सुने अनुसार, तपाईँको व्यवहार अनुसार यति कुरा बुझ्नु।
त्यो कारणले गर्दा तिमीहरूले यो समाजमा
मलाई म भोलि म फेरि सबैले सेम लुगा लगाउने भनेका छन् यसपालिको सबै तिजमा। मलाई भोलिको लागि पनि आज भरे म छिटै गरेर आउँछु, त्यहाँबाट निस्केर बुढाबुढी बजार जानुपर्छ ल।
के सेम लुगा लगाउँछौ?
होइन, सबैले सेम साडी लाउने, कुर्ता लाउँदा पनि सेम कुर्ता लगाउने, एउटै लाउनु परेन।
कुन दिन तिमीहरूले त सेम केही पनि नलगाउने भन्दा पनि बेर लाउँदैनौ, यस्तै पारा रह्यो भनेदेखि त नि सेम लाउने। सेम लाउनेले लुगा सेम लगाउँछु भनेर मान्छेलाई मार्न पार्छौ। सेम लाउनेले यो क्लिप सेम लगाऊ न, एउटा क्लिप सेम लगाऊ, एउटा यहाँ रिबन सेम लगाऊ।
तपाईँ मलाई एउटा कुरा भन्नु, तपाईँले कहिले मैले बाबा पैसा दिन्न भन्दा ला ल्याऊ भनेर हाँसेर दिएको रेकर्ड देखाउनु।
त्यो ती सब चिज नि यो दुई चार पैसा हुन्जेलसम्म, आफूसँग अलिअलि पैसा हुन्जेलसम्म यस्ता साथी सङ्गी तिज दर होटल डिस्को पार्टी हो क्या, एकअर्कालाई साथ सपोर्ट हो। कुरा बुझिस्? यस्ता चिजहरू नि त्यो कारणले हो तिमीहरू सिकाउँछ। अहिले यहाँ त्यो तँ पैसा नलिकन जाँदा तँलाई त्यहाँ कसले दर्खाउँछ? तँलाई निकालेर त्यहाँ लखट्दैन खुवाउँछ तँलाई।
अनि पैसा नलिई त दर कसले खानु?
हो तिमीहरूको यो ती चिज दर के होइन क्या, पैसा सक्ने बाहना हो भन न, यो घुम्न जाने बाहना हो, खाने बाहना हो, गएर खाऊ टन्नसँगले, यसलाई भोज भन, यसलाई दर नभन, भोज।
होइन, त्यो पनि लु बहानै होला।
यो तिजको दर नभन्ने, हामी महिलाको यो एक महिने भोज कार्यक्रम हो भन्ने गर, तिज होइन।
घरमा यत्रो दुनियाँ 10 दुनियाँ के अरे काम गरेर आज एक दिन हामीले छुट्टीको सदुपयोग गर्न गएको हो लु, तपाईँकै भाषामा बोल्दा पनि
के को छुट्टीको सदुपयोग?
दिनभरि
छुट्टीको सदुपयोग होइन, तिमीहरूले यो सब चिजको दुरुपयोग गर्ने, संस्कारकै दुरुपयोग, तिमीहरूले यो तिमीहरूको अधिकारको दुरुपयोग, तिमीहरूले आफूले पाएको यो अलिअलि जो जे छ त्यसको यो छुट, यो स्वतन्त्र, यो स्वतन्त्रको नाममा तिमीहरूले गरेको यो दुरुपयोगको चरम दुरुपयोग हो, यो भोज हो, भोज। कुरो बुझिस्?
हो, जानु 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 आन्दोलन गर्दा जानु न जुलुस लिएर सबै।
भरे त्यही होला होइन, यता मलाई घच्छ, यता मलाई घच्छ, अनि के अरे पहिला जान पाऊँ, अरू के पो थियो मैले बिर्सिहालेँ गाना।
के अरे बिहे भएको छैन तर कुमारी नि होइन म।
बिहे पनि भएको छैन, म कुमारी पनि होइन, त के हो त्यो नाटक? हे
अब भरे सबै त्यो चाहिँ तपाईँलाई नि म ट्याग गर्छु,
यति कुरो बुझ्न, के अरे महिला अधिकार नि यसका लागि आएको होइन, कुरो बुझिस्?
तपाईँको लागि आएको।
महिला पुरुष बराबर यसको लागि भनेको होइन कि यो विकृतिको लागि। तिजको दर सही सलामत रूपमा जुन दिन छ त्यो दिन मनाउने हो, त्यसलाई तिज भनेर मनाउने गर। आजदेखिका दुनियाँ यी फोटामा दुनियाँभरका यी यो के अरे थाङ्ना प्रदर्शन गरेर दुनियाँभरका गरेर तिजको दर लेख्ने काम नगर, बसेर खाएको भोज खाएको भन, पार्टी पिकनिक खाएको।
ल त्यति गरेर तपाईँ खुस खुसी?